मलाई त इडी भएको छ भनेर भन्ने गर्नुहुन्छ र मनमा पनि त्यस्तै सोच्नुहुन्छ। मिक्स किसिमको जुन लिङ्ग शिथिलता हुन्छ, जो इरेक्टाइल डिस्फंक्सनकै कोटीमा आउँछ, त्यसलाई कसरी ठिक गर्ने त? अब निन्द्राले यौन क्षमतामा कमी ल्याएको छ, तपाईलाई हर्मोनल डिस्टर्बेन्स छैन भनेदेखि के तपाईले हर्मोन दिएर मात्रै अथवा हर्मोनको उपचार गरेर मात्रै अथवा तपाईले भाइरा खाएर मात्रै समस्या समाधान हुन्छ त? के तपाईलाई लिङ्ग उत्तेजना ठ्याक्कै हुँदैन, अर्थात् जतिसुकै चलाए खेलाए पनि उत्तेजना हुँदै आउँदैन, अथवा हल्कासँग उत्तेजना आउँछ तर त्यो हल्का कडापन योनिभित्र लिङ्ग प्रवेश गर्नलाई पर्याप्त हुँदैन, अथवा तपाईलाई सुरुमा लिङ्ग उत्तेजना त राम्रैसँग हुन्छ तर केही बेर पछि नै फेरि आफै शिथिल भएर जान्छ। त्यस्तो अवस्थामा आफूले के बुझ्ने त, यो किन भयो भन्ने बुझ्ने। त्यस्तो किसिमको समस्या समाधानको लागि के के गर्न सकिन्छ? यस्तो किसिमको समस्या समाधानको लागि के भाइग्रा मात्रै काफी छ या भाइग्रा बाहेक अरू पनि उपचारहरू छन्, या कहिलेकाहीँ भाइग्राले पटक्कै काम गरेन अथवा कहिलेकाहीँ आयुर्वेदिक औषधिहरूले पनि काम गरेनन् भने किन होला त? कसैलाई काम गर्छ, कसैलाई काम गर्दैन, किन यस्तो भएको होला त, मलाई चाहिँ किन यस्तो भएको होला भनेर धेरै मानिसहरू चिन्तित भइरहेका पाइन्छन्। म तपाईहरूलाई आज अलिकति विस्तृत रूपमा यसबारे बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा भिडियोहरू बनाएर प्रसारण गर्ने गर्छु जनचेतनाको लागि। मसँग तपाईहरू अनलाइनमा अर्थात् वाट्सएपमा आफ्नो यौन जिज्ञासा वा यौन समस्याहरूको बारेमा स्पष्ट छलफल गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले पहिले मैले पठाएको मेरो सहयोगीको फोन नम्बर अथवा वाट्सएप नम्बरमा कल गरेर या वाट्सएप गरेर पहिले नाउँ लेखाउनु पर्ने हुन्छ। त्यसपछि म अनलाइन परामर्शको लागि उपलब्ध हुनेछु। यसरी मैले अघि भने जस्ता विभिन्न किसिमले यौन शिथिलता अथवा लिङ्ग शिथिलता हुने समस्यालाई हामी इरेक्टाइल डिस्फंक्सन भनेर भन्ने गर्छौं, जसलाई छोटकरीमा इडी भनेर पनि भन्ने गरिन्छ। तर धेरै व्यक्तिहरूले इडी केलाई भन्छन् भन्ने नबुझिकनै डाक्टर कहाँ जाँदाखेरि डाक्टरले के भएको छ भनेर सोद्धाखेरि मलाई त इडी भएको छ भनेर भन्ने गर्नुहुन्छ र मनमा पनि त्यस्तै सोच्नुहुन्छ। सबै लिङ्ग शिथिलताका केस इडी होइनन्। कहिलेकाहीँ तपाईँ अपरिचित कुनै महिलासँग यौन सम्पर्क गर्न जानुहुन्छ, खास गरी किशोर अवस्थाका अथवा युवावस्थाका त्यस्ता व्यक्तिहरू जसले पहिले यौन सम्पर्क धेरै पटक गर्नुभएको छैन अथवा पहिले यौन सम्पर्क गरे तापनि त्यतिखेरको परिस्थितिभन्दा अहिलेको परिस्थिति फरक छ। तपाईँले यौन सम्पर्क गर्न लागिरहेकी केटीसँग यौन सम्पर्क सफल भएन भनेदेखि उसले के बुझ्छे, उसले कसरी मलाई हेर्छे, उसले मलाई कमजोर भन्ठान्छे भन्ने तपाईँको मनमा विचार बारम्बार आइरहेको छ या तपाईँलाई त्यसको पटक्कै अनुभव छैन भनेदेखि यौन सम्पर्क गर्न खोजेको बेलामा लिङ्ग शिथिलता हुन सक्छ। यस्तो भयो भनेदेखि यस्तो खालको लिङ्ग शिथिलता स्वाभाविक लिङ्ग शिथिलता हो। यसलाई इडी अथवा इरेक्टाइल डिस्फंक्सन भनिहाल्न मिल्दैन। यो त मैले एउटा उदाहरण दिएँ। यस्ता अन्य थुप्रै केसहरू छन् जसलाई तपाईँहरूले इरेक्टाइल डिस्फंक्सन नै हो भनेर भन्न मिल्दैन। तपाईँले जहिले पनि डाक्टर कहाँ जानुभयो अथवा कसैलाई आफ्नो समस्याबारे बताउनु भयो भनेदेखि मलाई इडी भएको भनेर भन्नुभन्दा पनि मलाई यौन सम्पर्क गर्ने बेलामा लिङ्गमा खोजे जस्तो कडापन आएन अथवा आवश्यक कडापन भएन भनेर भन्नु उपयुक्त हुन्छ। इडी हुनको लागि नियमित यौन जीवन बिताइरहेको व्यक्तिले कमसेकम एक महिनाभन्दा बढीसम्म जति पटक यौन सम्बन्ध राख्न खोज्छ त्यति पटक सन्तोषजनक रूपमा लिङ्गमा कडापन विकास नभएको अवस्था हुनुपर्छ। यस्तो किसिमको अवस्था पनि सधैँ नै इडी नै हुन्छ भन्ने छैन। जस्तो कतिपय पुरुषहरूलाई उनीहरूका महिला साथीहरूले सहयोग गरिरहेका हुँदैनन्। कहिलेकाहीँ तपाईँ महिला यौनकर्मीसँग यौन सम्पर्क राख्न जानुभयो भनेदेखि उनीहरूले तपाईँलाई जिस्काउने, गिज्याउने अथवा तपाईँको यौन क्षमतालाई चुनौती दिने जस्ता विभिन्न शब्दहरू मनोरञ्जनको लागि या तपाईँलाई बढी यौनमा आकर्षित गर्नको लागि प्रयोग गरिरहेका हुन सक्छन्, जुन तपाईँलाई सहज नलाग्न सक्छ। त्यो सहज नभएको कारणले गर्दाखेरि तपाईँलाई लिङ्गमा आवश्यक कडापन अथवा उत्तेजना पैदा नहुन सक्छ।
त्यो बाहेक पनि यदि आफूले यौन सम्पर्क राख्न खोजिरहेकी पार्टनर आफूभन्दा यौनमा बढी पारङ्गत छ, अर्थात् उसलाई यौनको बढी नलेज छ, आफूलाई जानकारी छैन यौन प्रक्रियाको अथवा सम्भोग कलाको भन्ने लाग्यो भने पनि कहिलेकाहीँ लिङ्ग शिथिलताको विकास हुन सक्छ। कतिपय अवस्थामा भने यौन सम्पर्क हतार हतारमा भएको छ, अत्यन्त यौन आतुरी भएर यौन सम्पर्क राखिएको छ, दुवैलाई त्यो यौन सम्पर्क कतै खुल्ला कि, कसैले थाहा पाउला कि, अथवा आफ्नै बच्चा नजिकै सुतेको छ भने पनि त्यसले यौन सम्पर्कको भनक पाउँछ कि भनेर पनि भयभीत भइरहेको स्थिति हुन सक्छ, जुन अवस्थामा आफै लिङ्ग शिथिलता भइरहन सक्छ। मानसिक डिप्रेसन, बाइपोलार डिसअर्डर या अब्सेसिभ कम्पल्सिभ डिसअर्डर जस्ता विभिन्न किसिमका मानसिक समस्याहरू छन् भनेदेखि त्यसले गर्दा पनि लिङ्ग शिथिलता विकास भइरहेको हुन सक्छ र त्यस्ता समस्याहरू तत्कालीन रूपमा भएका हुन सक्छन् जसले तपाईलाई तत्कालीन नै लिङ्ग शिथिलता गराउँछ र दीर्घकालीन समयदेखि नै त्यस्ता समस्याहरू रहिआएका छन् भनेदेखि दीर्घकालीन रूपमै लिङ्ग शिथिलता उत्पन्न गराउन सक्छ। मानसिक समस्याहरूको लागि कुनै औषधिहरू अलि हाइडोजमा खाइरहनु भएको छ अथवा लामो समयदेखि खाइरहनु भएको छ भनेदेखि तपाईलाई छारे रोग जस्ता रोगहरू छन् या तपाईलाई बेला बेलामा छारे रोग जस्तै फिट्सहरू आउने गर्छ भनेदेखि त्यस्तो समस्याको लागि पनि तपाईले औषधि खाइरहनु भएको हुन सक्छ। त्यस्ता औषधि खाने व्यक्तिहरूमा पनि लिङ्ग शिथिलता औषधिबाट हुन सक्छ, अर्थात् इडियोसिन्क्राटिक इरेक्टाइल डिस्फङ्सन भनेर पनि हामी भन्छौँ। यस्ता किसिमका जुन लिङ्ग शिथिलताहरू अघि मैले भने नि, तिनीहरू ठ्याक्कै इरेक्टाइल डिस्फङ्सन भनेर भन्नुभन्दा पनि तिनीहरू कन्डिसनल इरेक्टाइल डिस्फङ्सन अर्थात् विशेष परिस्थितिहरूमा हुने इरेक्टाइल डिस्फङ्सन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी कन्डिसनल इरेक्टाइल डिस्फङ्सन भएका व्यक्तिहरूलाई इडी नै भनेर ठ्याक्कै डायग्नोसिस गर्न मिल्दैन। यस्ता व्यक्तिहरूलाई यदि उसले कुनै औषधि प्रयोग गरिरहेको छ र त्यसको साइड इफेक्टले गर्दा यस्तो भएको छ भने त्यसका साइड इफेक्टहरूलाई निस्तेज गर्ने खालको अन्य औषधि दिएर अथवा मनोवैज्ञानिक अन्य रोगहरूको कारणले भएको छ भनेदेखि त्यस्ता मनोवैज्ञानिक रोगहरूलाई थेरापीले हुन्छ कि उपचारले हुन्छ कि केले ठिक गर्नुपर्छ त्यो गरेर यस्तो खालको लिङ्ग शिथिलताबाट मुक्ति दिलाउन सकिन्छ। यो खालको लिङ्ग शिथिलतालाई चाहिँ हामी मानसिक कारणले भएको लिङ्ग शिथिलता भन्ने गर्छौँ। सामान्यतया लिङ्ग शिथिलता मानसिक, शारीरिक र मनोशारीरिक कारणले हुने गर्छन्। शारीरिक कारणले भएका लिङ्ग शिथिलताहरूमा हर्मोनल डिसब्यालेन्स अर्थात् पुरुषत्व दिने खालका यौन हर्मोनहरूको गतिविधि कम भएर वा असन्तुलन भएर भएको हुन सक्छ। कहिलेकाहीँ पुरुषमा पनि केही मात्रामा महिला सेक्स हर्मोन हुन्छ र प्रत्येक स्त्रीमा पनि केही न केही पुरुष हर्मोन हुन्छ थोरै मात्रामा। त्यो एउटा निश्चित मात्रामा भयो भने त ठिक छ, तर त्यो मात्रा आवश्यकताभन्दा बढी भयो अर्थात् पुरुषमा स्त्री सेक्स हर्मोन थोरै हुनुपर्नेमा अलि धेरै भयो, त्यस्तो अवस्थामा पनि लिङ्ग शिथिलताको विकास हुन सक्छ। लिङ्ग शिथिलता यसरी जुनसुकै कारणले आएको भए पनि मूलत यिनीहरूलाई तीन किसिममा बाँड्न सकिन्छ। एउटा मानसिक, जुन मैले अघि धेरै व्याख्या गरेँ, त्यसपछि शारीरिक र त्यसपछि मनोशारीरिक। मानसिक किसिमका यौन समस्याहरूको त निराकरण गर्नको लागि मानसिक काउन्सेलिङ वा मानसिक थेरापी अथवा मानसिक औषधिहरूको सेवन गर्नुपर्ने हुन्छ नै। शारीरिक किसिमका यौन क्षमतामा कमी अर्थात् लिङ्ग शिथिलताको लागि भने शारीरिक औषधिहरू नै काफी हुन्छन् र त्यसमा भाइग्रा जातीय औषधिहरू पर्छन्, आयुर्वेदिक विभिन्न एफ्रोडियासियाकहरू पर्छन्, कतिपय वनस्पतिजन्य अर्थात् प्राकृतिक स्रोतबाट आउने मिनरल्सहरू, भिटामिन्सहरू, प्राकृतिक पदार्थहरू नै यौन उत्तेजनालाई लामो समयसम्म, दीर्घकालसम्म कायम राख्नको लागि र अहिले विज्ञानले गर्दै गरेको प्रगतिको बारेमा पनि मैले पटक पटक तपाईहरूलाई आफ्ना भिडियोहरू मार्फत जानकारी दिइसकेको छु। तर मनोशारीरिक किसिमको यौन शिथिलताको बारेमा हामीले सधैँ कम चर्चा गर्ने गर्छौँ। मिक्स किसिमको जुन लिङ्ग शिथिलता हुन्छ, जो इरेक्टाइल डिस्फङ्सनकै कोटीमा आउँछ, त्यसलाई कसरी ठिक गर्ने त? त्यसलाई न भाइग्राले ठिक गर्छ, न इन्जेक्सनबाट हामीले पुरुषको रगतमा टेस्टोस्टेरोन पुर्याएर ठिक हुन्छ, न मानसिक औषधिहरू दिएर भनेदेखि यसको उपचार पद्धति कसरी गर्ने, यस्तो समस्यालाई कसरी ठिक गर्ने र यसलाई कसरी पहिचान गर्ने। मनोशारीरिक यौन शिथिलता अथवा लिङ्ग शिथिलता भनेको त्यस्तो खालको यौन शिथिलताको लक्षण हो जो विशेष परिस्थितिहरूमा उत्पन्न हुन्छ, जहाँ तपाईँले सोचे जस्तो यौनिक वातावरण तपाईँले पाउनुहुन्न अथवा सधैँ हुन्छ तर तपाईँलाई अन्य शारीरिक अवस्थामा काम गर्ने औषधिहरूले काम गरिरहेका हुँदैनन्। कहिलेकाहीँ तपाईँलाई निन्द्राको मात्रा कम छ भने पनि त्यसले लिङ्ग शिथिलता विकास गर्न सक्छ। म एउटा सानो उदाहरण अहिले दिन्छु। निन्द्रा मान्छेलाई अत्यन्त जरुरी चिज हो। सबै मान्छेलाई निन्द्रा राम्रोसँग लागेन भनेदेखि भोलिपल्ट उसको शरीर गलित भए जस्तो, दुखे जस्तो, केही पनि गर्न मन नलागे जस्तो, आलस्य जस्तो लागिरहन सक्छ। यस्तो एक दिन भयो भने केही छैन, तर एक दिन, दुई दिन, तीन दिन लगातार यस्तो भइरह्यो, तपाईँलाई निन्द्रा त राति लाग्छ तर लागिसकेपछि बिउजिनुहुन्छ र बिउजिएपछि फेरि निन्द्रा पर्न गाह्रो हुन्छ, अथवा सुरुमै तपाईँलाई निन्द्रा पर्न गाह्रो हुन्छ, या तपाईँ ब्लू स्क्रिन, धेरै भिडियोहरू अथवा टेलिफोनहरू रातिसम्म हेरिरहनुहुन्छ भनेदेखि निन्द्रा पर्न तपाईँलाई अप्ठ्यारो हुन सक्छ। यस्ता विभिन्न कारणहरू हुन सक्छन्, जुन कारणहरू मानसिक हुन सक्छन्। शरीरमा धेरै दुखाइ भएर अथवा शरीर धेरै थाकेर पनि कहिलेकाहीँ मान्छेलाई निन्द्रा लाग्दैन, तर सधैँ यस्तो किसिमको अवस्था भइरहन्छ अर्थात् धेरैजसो यस्तो किसिमको अवस्था भइरहन्छ भनेदेखि त्यसले अन्ततोगत्वा तपाईँको शरीरमा नजम्नु पर्ने विभिन्न कुतत्वहरू जमाउँछ। किडनीमा, हाम्रो मुटुमा, हाम्रा फोक्सोहरूमा जुन टक्सिक पदार्थहरू अर्थात् हानिकारक पदार्थहरू हुन्, त्यस्तो पदार्थको सङ्ग्रह गराउँछ यसले र त्यसले हामीलाई यौन क्षमतामा पनि कमी ल्याउँछ। अब निन्द्राले यौन क्षमतामा कमी ल्याएको छ, तपाईँलाई हर्मोनल डिस्टर्बेन्स छैन भनेदेखि के तपाईँले हर्मोन दिएर मात्रै अथवा हर्मोनको उपचार गरेर मात्रै अथवा तपाईँले भाइरा खाएर मात्रै समस्या समाधान हुन्छ त? हुँदैन। किनभनेदेखि तपाईँको कारण त अर्कै छ। तपाईँले नसोचेको निन्द्राको कारणले भएको हुनसक्छ। नलागेको निन्द्राले तपाईँको बिहानी पखको इरेक्सनलाई त कम गर्छ, साथसाथै तपाईँको लिङ्ग शिथिलता विकास गर्न सक्छ। मानसिक कारण भएको र कतिखेर त्यो शारीरिक कारणमा परिणत भइसक्छ भन्ने तपाईँ भन्न सक्नुहुन्न। तपाईँले त के, विभिन्न चिकित्सकहरूले पनि यसको लागि धेरै खोज पत्ताल, तपाईँको यौन शिथिलताको हिस्ट्री राम्रोसँग अद्योपान्त लिने र त्यसलाई राम्ररी विश्लेषण गर्ने र कति पर्सेन्ट शारीरिक कारण जिम्मेवार छ, कति पर्सेन्ट मानसिक कारण जिम्मेवार छ भन्ने अध्ययन गर्नु पनि जरुरी हुन सक्छ। मानसिक कारणहरूले शारीरिक परिणतिहरू देखाउन सक्छन्। धेरै अलमोस्ट सबै जस्तो मानसिक समस्याहरूले शारीरिक कारण देखाउँछन्, तर त्यो शारीरिक कारण मात्रै तपाईँको लिङ्ग शिथिलताको लागि यथेष्ट नहुन सक्छ। तपाईँको सेक्स हर्मोन पनि सँगसँगै डिस्टर्ब भएको छ अथवा तपाईँको शरीरमा आवश्यक पर्ने तत्त्वहरूको पनि कमी भएको छ या नचाहिने तत्त्वहरू बढी भएको छ र तपाईँलाई अर्कोतिर निन्द्रा नपर्ने अथवा भिटामिन डी को कमीले कहिलेकाहीँ तपाईँको मानसिक स्वास्थ्यमा डिप्रेसन ल्याउन सक्छ भनेर हामीले भन्छौँ नि, त्यस्तो अवस्था एउटा अर्को उदाहरण म तपाईँलाई दिइरहेको छु भएको छ। या कहिलेकाहीँ भिटामिन B12 को कमीले गर्दाखेरि नसाको टुप्पोको संवेदनशीलता कम गरिरहेको हुन्छ नि, या हाम्रो मस्तिष्कको न्युरो ट्रान्समिटर सिस्टम अर्थात् हाम्रो मस्तिष्कले काम गर्नको लागि केही कुरा एउटा नसाबाट अर्को नसामा आदान प्रदान गरिरहेको हुनुपर्छ। त्यस्तो आदान प्रदान गर्ने विभिन्न किसिमका केमिकल तत्त्वहरू हाम्रो मस्तिष्कमा सक्रिय हुन्छन्। तिनीहरूको मात्रा कम बढी भयो भने पनि हामीलाई लिङ्ग शिथिलता विकास हुन सक्छ। यस्तो खालको लिङ्ग शिथिलता केवल भाइग्राको प्रयोगले अथवा हर्मोन ठिक गर्ने उपचार प्रयोग गरेर मात्रै काम गर्दैन। तपाईँलाई मानसिक रोग भनेर मानसिक रोगको उपचार दिएर मात्रै पनि काम गर्दैन। यो मानसिक कारण मात्रै पनि ठ्याक्कै होइन र शारीरिक कारण मात्रै ठ्याक्कै पनि होइन। त्यसकारणले यसको उपचार पद्धति अरूको भन्दा धेरै फरक किसिमको हुन्छ। यसमा उपचार पद्धतिको सन्तुलन पनि त्यत्तिकै जरुरी हुन्छ। त्यतिखेर भिटामिन डी दिएर मात्रै पनि तपाईँलाई ठिक हुँदैन। त्यतिखेर तपाईँलाई निन्द्रा पुग्ने औषधि दिएर मात्रै पनि ठिक हुँदैन र अत्यधिक मात्रामा तपाईँले निन्द्रा लाग्ने औषधिहरू दिनुभयो भनेदेखि त अथवा मद्यपान गरेर धुम्रपान गरेर अत्यधिक मात्रामा आफ्नो निन्द्रा पार्ने गर्नुभयो भने पनि निन्द्रा परेरै पनि तपाईँको यौन उत्तेजनामा नर्मल आउँदैन। तपाईँलाई शारीरिक र मानसिक दुईटै कारणहरू सँगसँगै विद्यमान छ र तपाईँले कुन औषधि कुन मात्रामा दिने भन्ने कुरा नबुझिकन दिनुभयो भनेदेखि त्यसले तपाईँलाई झन अर्को खालको लिङ्ग शिथिलता पैदा गर्न सक्छ अथवा तत्काल पनि ठिक गर्दैन। त्यसैले मानसिक एक्लै छ भने पनि त्यो धेरै मेहनत गर्नुपर्ने भएन, शारीरिक एक्लै छ भने पनि धेरै मेहनत गर्नुपर्ने भएन। तर मनोशारीरिक कारणले लिङ्ग शिथिलता विकास भएको छ अथवा स्त्रीहरूमा उत्तेजना कमी हुने अवस्था ल्याएको छ भनेदेखि त्यसको थेरापीबाट अथवा काउन्सिलिङबाट पनि उपचार गर्नुपर्ने हुनसक्छ, त्यसको हर्मोनल उपचार पनि गर्नुपर्ने हुनसक्छ, त्यसलाई रगत प्रवाह लिङ्गतिर बढाउने उपचार पनि सँगसँगै गर्नुपर्ने हुनसक्छ र कहिलेकाहीँ तपाईँको मानसिक पक्षको पनि केही न केही सानोतिनो उपचार गर्नुपर्ने हुनसक्छ। सानोतिनो उपचार मैले किन भनेको भने अलिक ठुलो उपचार गर्नुपर्ने मानसिक समस्याहरू त मानसिक कारण मात्रै भयो, त्यसकारण तिनीहरूको उपचारको बारेमा मैले अलग्गै चर्चा गरेँ र त्यो मनोविज्ञ अर्थात् साइकोलोजिस्टले गर्ने क्षेत्र भयो। तर हामी सेक्सोलोजिस्टहरूले कहिलेकाहीँ मनोवैज्ञानिक समस्याका औषधिहरू धेरै थोरै मात्रामा थप्दाखेरि पहिले गरिरहेको उपचार पद्धति ठ्याक्कै काम नगरेर तपाईँ निराश हुनु परेको अवस्थामा पनि तपाईँलाई तत्कालीन रूपमा मात्रै होइन दीर्घकालीन रूपमा पनि नर्मल बनाउन सक्छ, तपाईँको यौन समस्यालाई, तपाईँको यौन रोगलाई ठिक गर्न सक्छ। यस्तै खालको प्रयोगको लागि मैले एमिट्रिप्टिलिन भन्ने एउटा जुन एन्टिडिप्रेसेन्ट रूपमा प्रयोग गरिने औषधि हो, त्यसलाई लिङ्ग शिथिलतामा पनि प्रयोग गर्न सकिन्छ भनेर बारम्बार भन्ने गरेको छु। तर एमिट्रिप्टिलिनको प्रयोग गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। तपाईँको मस्तिष्कको न्युरोट्रान्समिटरहरूको प्रभाव भएको अवस्था कम छ कि, अनि सेक्स हर्मोनको मात्रै कारणले गर्दाखेरि सेक्स हर्मोनको कमीले मात्रै लिङ्ग शिथिलता नभएर शरीरमा सिरोटोनिन, डोपामिन, अक्सिटोसिन, इन्डोर्फिन भन्ने अरू पनि हर्मोनहरू हुन्छन्। ती हर्मोनहरूलाई सामान्यतया यौन हर्मोनले सक्रिय पार्छ अथवा कहिलेकाहीँ ती हर्मोनहरूले यौन हर्मोनलाई काम गर्नलाई सक्रिय बनाउँछन्। यी एकअर्कामा अन्तर्निहित हर्मोनहरू हुन् र यिनीहरू न्युरोट्रान्समिटरको रूपमा पनि हाम्रो मस्तिष्कमा पाइन्छन्। तिनीहरूको मात्रा तलमाथि भयो भनेदेखि त्यतिखेर हामीले मानसिक रोगमा प्रयोग गर्ने केही औषधिहरूलाई थोरै डोज मिलाएर एउटा निश्चित समयको लागि प्रयोग गर्नुपर्ने हुन सक्छ। यो एउटा जटिल यौन चिकित्सा हो, त्यसकारण तपाईँहरूले आफ्नै मनले यसलाई बुझ्नु हुँदैन। मैले तपाईँलाई यो औषधि खानुपर्छ है भनेर भने भनेर तपाईँले त्यो औषधि अहिले लेखिदिनुहोस्, डाक्टरले पकेटबाटै दिए भने मलाई ठिक भइहाल्छ भन्ने बुझाइ गलत हो। तपाईँहरूले मलाई सामाजिक सञ्जालमा मलाई औषधि लेखिदिनुहोस्, औषधि मात्रै लेखिदिनुहोस्, त्यति भए पुग्छ भनेर भनिरहनु भएको हुन्छ। मैले तपाईँहरूको यथार्थ समस्या नबुझिकन एमिट्रिप्टिलिन यति नै खानुहोस्, अर्थात् त्यसको ट्रायड भन्ने नेम बजारमा आउँछ, ट्रायड, अर्थात् ट्रायड खानुहोस् भनेर भन्यो भने तपाईँले त्यो औषधि खानुहुन्छ। त्यो तपाईँलाई आवश्यक हो कि होइन भन्ने तपाईँलाई थाहा भएको हुँदैन। त्यसलाई तपाईँले अरू औषधिकै एउटा विकल्प अर्थात् नयाँ विकल्प आएछ भन्ने बुझेर खानुहुन्छ। त्यो बुझाइ त तपाईँको गल्ती हो नि। त्यसको कति मात्रा तपाईँलाई आवश्यक छ, त्यो मात्रा दिएपछि त्यसका साइड इफेक्ट के के हुन सक्छन् त, त्यो साइड इफेक्ट कतिमा कम हुन्छ, यस्ता कुराहरू विचार नगरिकन त्यसरी तपाईँले औषधि प्रयोग गर्नुभयो भनेदेखि तपाईँले खोजेको परिणाम पाउनुहुन्न। तर हो, एउटा कुरा भने के ठिक हो भनेदेखि धेरै तपाईँले बुझेका, सुनेका, अरूबाट भनेर थाहा पाएका औषधिहरू प्रयोग गर्दा पनि नभएको अवस्थामा यस्ता औषधिहरू वरदान जस्तो साबित हुन सक्छन् र तपाईँहरूलाई तत्कालै आफ्नो समस्याबाट मुक्ति दिलाउन सक्छन्। त्यसो भए किन भन्नुभएको त्यो औषधिको नामहरू नभनेकै भए हुन्थ्यो। भन्नु पनि हुन्छ, फेरि प्रयोग गर्न पनि हामीलाई रोक्नुहुन्छ भन्न सक्नुहुन्छ। मैले भन्नुको तात्पर्य संसारमा विभिन्न किसिमका यौन समस्याहरू हुन्छन्, त्यसमध्ये लिङ्ग शिथिलता पनि एक हो। लिङ्ग शिथिलता सबै इडी होइन। इडी भएको अथवा नभएको लिङ्ग शिथिलताहरू सबैलाई एकै किसिमले उपचार गर्न मिल्दैन। त्यसको कारण पत्ता लगाउनुपर्छ। त्यो शारीरिक कारण हो कि त्यो मानसिक कारण हो कि त्यो मनोशारीरिक कारण हो कि, त्यस अनुसार औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र एउटा औषधिले ठिक भएन भनेर तपाईँ निराश हुनु पर्दैन। तपाईँ यो डाक्टरले गलत औषधि दियो भन्ने नबुझ्नुहोस्। कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउन सक्छ। डाक्टरले दिएको छ भनेदेखि तपाईँले बरु उसलाई दोहोऱ्याएर सोध्न सक्नुहुन्छ, त्यसको किन उपयोग भयो भन्ने बारेमा सोध्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई बताउन खोजेको हुँ। आजलाई यति, फेरि अर्को भिडियो भेटौँला।